बजारमा छु। टिस्टा बजारको यो पार्किङ अनि हाट बजारको यो ठुलो बिल्डिङ छ र यो बिल्डिङभित्र चाहिँ 2023मा गएको फ्लडमा रिलिफ सामानहरू सङ्ग्रह गर्ने, जम्मा गर्ने एउटा ठाउँ बनाएको थियो। र 2023मा जम्मा भएको रिलिफ आइटमहरू चाहिँ आज पर्यन्त त्यहाँनिर ताला लगाएर राखिएको रहेछ। यहाँ एउटा रिलिफ कमिटी थियो रहेछ, जुन चाहिँ कमिटीको अध्यक्ष चाहिँ यहाँको क्षेत्रीय सभासद र यसको सेक्रेटरी चाहिँ यहाँको पञ्चायतको प्रधान हुनुहुन्थ्यो रहेछ। र उहाँहरूले किन हो यसलाई लक गरेर राख्नुभएको थियो रहेछ र त्यसले गर्दाखेरि चाहिँ आज हामी यहाँ आएका छौँ र यो चाहिँ आज यहाँ खोल्ने काम भइरहेको छ। विशेष गरी सभासद पाल्देन तामाङको विशेष अगुवाईमा चाहिँ यहाँको बासिन्दाहरू सबै मिलेर चाहिँ यो खोल्ने काम भइरहेको छ र सामानहरू के कस्तो छ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यो बिस्किटहरू चाहिँ एकदमै खतम, अब यो कामै नलाग्ने भएको रहेछ है। यो बिस्किटहरू हेर्नुहोस्, अब यो त कामै लागेन। यहाँ हेर्नुहोस् तपाईँहरूले गोडाउन, जुन चाहिँ गोडाउनमा चाहिँ यो रिलिफ मेटेरियल राखेको थियो त्यो गोडाउनको अवस्था हेर्नुहोस् है। र यो खालके बनाएर चाहिँ उहाँहरूले राखेको रहेछ। यो किन चाहिँ यसरी राखेको त्यो हामीले बुझ्न सकेनौँ। र यो सामानहरू चाहिँ गरिबलाई यदि बाँडिदिएको भए है धेरै गरिबहरूको पेट भरिन्थ्यो है। हेर्नुहोस् आमाम सामानहरू र यस्तो यति धेरै खानेकुराहरू सबै कुहिएर चाहिँ गएछ। यो खानेकुराहरूको चाहिँ कुनै पनि अब काम लाग्नेवाला छैन। र त्यो सँगसँगै अरू सामानहरू पनि जस्तो लुगाहरू पनि एकदमै काम नलाग्ने भएको छ। हेर्नुहोस् यहाँ है, यो धेरैजनाले दिएको रिलिफको अवस्था चाहिँ यस्तो भएछ। यो सँगसँगै भाँडाकुँडाहरूको गति पनि त्यस्तै छ है। यो लुगाहरू काम नलाग्ने, एकदमै मुसाले खाएर गनाएर भइरहेको छ है। यस्तो अवस्थामा चाहिँ यहाँ राखिदिएको रहेछ। र यहाँको क्षेत्रीय सभासद, यहाँको पञ्चायत उपप्रधान र यो रिलिफ कमिटीमा जो जो पनि हुनुहुन्थ्यो उहाँहरूले किन चाहिँ यसरी लक गरेर है यो यसरी खेरो फाल्नुभयो, यो एकदमै अचम्मको कुरा छ। र यसले चाहिँ उहाँहरूको नियत, उहाँहरूको सोचलाई पनि देखाउँछ, दर्शाउँछ। तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। एकदमै अवस्था एकदमै नाजुक छ। यति धेरै सामान छ यहाँ, नभनेको पनि झन्डै झन्डै 3 ट्रकभन्दा बेसी सामान चाहिँ यहाँ छ। यो भाँडाकुँडा सबै। हजुर।
नयाँ नयाँ चाप्लीहरू यहाँ हेर्नु यी। हो। च्यादरहरू यहाँ छ, हेर्नु यी।
धन्न कति
हामीलाई टिस्टाको मान्छेले भन्थ्यो नि, एससी शर्माले। देख्नुभयो? कहाँ रहेछ सामान यी? ल।
तौलियाहरू यी हेर्नु।
यहाँ हेर्नु, चानाहरू हेर्नु न, यहाँ चानाहरू हेर्नु न, यहाँ चानाहरू, यहाँ हेर्नु, यहाँ हेर्नु चाना।
सबै काम नलाग्ने भयो।
अन्त हेर्नु चामल, चामल छ यहाँ। अन्त नुन छ।
नुन छ है।
अनि हेर्नु त बिस्किट हेर्नु, बिस्किट। अनि यो त्यसै आएको होला र? यो त्यसै आएको हो, त्यसै आएको रहेछ। हेर्नु मान्छेले कस्तो दुःख गरेर ल्याइदिएको चिजबिज। हेर्नु त आजको दिनमा यस्तो।
80 रुपियाँ किलो चाना छ अहिले।
हामीलाई पनि यस्तै पारेर।
यो जुन जग्गा देख्नुहुँदैछ यो चाहिँ तपाईँको पार्किङ एरिया हो टिस्टाको। र यो जग्गामा चाहिँ यहाँ यसरी टेम्पररी गोडाउन बनाएको छ च्यादर लगाएर। र यो गेट चाहिँ पुरा लक गरेर राखेको थियो है। र अहिले भर्खरै पुलिस प्रशासनलाई जानकारी गराएर अनि सभासद पाल्देन तामाङको उपस्थितिमा यहाँको उपप्रधानलाई पनि बोलाएर र यो चाहिँ खोल्ने काम भयो। र उपप्रधानज्यूले नै यहाँ मान्छे पनि पठाइदिनु भयो यो सबै सरसफाइ गर्नुको लागि। र यो जति पनि काम लाग्ने सामानहरू छ, जो जो भाँडाकुँडाहरू काम लाग्छ यसलाई चाहिँ हामीले जति पनि काम लाग्ने सामानहरू छ यसलाई चाहिँ फेरि सबै सेग्रिगेट गरेर छानेर यसलाई राख्ने। अनि यहाँ एउटा पञ्चायतको सदस्य हुनुहुन्छ यो क्षेत्रको र उहाँको देखरेखमा, उहाँको अगुवाईमा चाहिँ यसलाई निडीहरूलाई है, जसलाई चाहिएको छ उहाँहरूलाई यो वितरण गर्ने यहाँ निर्णय भएको छ। यहाँ तपाईँले देख्नु गर्नुहुँदैछ जो उहाँ चाहिँ पञ्चायतको सदस्य हुनुहुन्छ उहाँ है। र यसलाई चाहिँ निडी जग्गाहरूमा बाँड्ने सल्लाह भएको छ। के रहेछ बहिनी, के हो देखा?
रोटी पोल्ने तावा। यी हेर्नुहोस् तावा, यी यहाँ रहेछ यी तावा। लु हेर्नुहोस् बहिनी, अन्त हेर्नुहोस् त, माया लाग्दैन त्यस्तो भाँडाकुँडाको।
विभिन्न सामाजिक संस्थाहरूद्वारा प्रदान गरिएको यो रिलिफ मेटेरियललाई चाहिँ
यता आइज न, काम गर्नु अप्ठ्यारो
तपाईँको नाम के भन्नुभयो?
मेरो ज्योति विश्वकर्मा।
हजुर, तपाईँ त मेम्बर हुनुहुन्थ्यो नि यो क्षेत्रको है। अनि यो सामानलाई लिएर चाहिँ तपाईँहरूको पञ्चायतमा कुराहरू उठेको थियो कि थिएन, चलेको थियो कि थिएन?
यो सामानलाई लिएर चाहिँ हाम्रो अब हामीले चाहिँ यति चाहिँ कुरा उठाएको थियो है हाम्रो हाउसको मिटिङमा, यदि यो स्टोर रुममा सामानहरू छ भने चाहिँ हामीले चाहिँ बाँड्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ कुरा चाहिँ उठाएको थियो। तर अहिले चाहिँ छैन यो सामानहरू चाहिँ भन्ने चाहिँ भनेको थियो हामीलाई होइन, किनभने तर अब यो त अब डिजास्टर कमिटीको अन्डरमा थियो होइन, र हामीले चाहिँ कतिपल्ट चाहिँ कुरा चाहिँ उठाएकै हो र यो तोड्नुपर्छ किनभने यहाँ चाहिँ असुविस्ता छ भनेर नि हामीले चाहिँ अलरेडी हाम्रो हाउस मिटिङमा चाहिँ रेजुलेसनमा चाहिँ पारित चाहिँ गरिसकेको छ।
हजुर।
र यहाँनिर चाहिँ फेरि अब हामीलाई यो भने कि यो चाहिँ अब यहाँनिर चाहिँ अब अन्डर ब्लकमा छ है, यहाँनिर चाहिँ सामान हामीले राख्नुपर्छ, ब्लकबाट आएको सामान चाहिँ यहाँ राख्नुपर्छ भन्ने भन्दाखेरि चाहिँ हामीले भनेको थियो, अरे ब्लकबाट आएको सामान त हाम्रो पञ्चायतको अन्डरमा राख्छ, डिजास्टर कमिटीको अन्डरमा त राख्दैन भनेर चाहिँ भएको थियो। तर आज देख्दा चाहिँ हामीलाई पनि सरप्राइजै भयो।
तपाईँहरूलाई यो सामान यति सामान थियो छ यहाँभित्र भनेर थाहा थिएन?
केही थाहा थिएन त्यस्तो चाहिँ, केही थाहा थिएन।
केही कहिले अब यो देखेको थिएन तपाईँहरूले?
हजुर, त्यही थिएन। जति आउँथ्यो हामी पनि हाम्रो प्रेजेन्समा पहिला डिजास्टर हुँदाखेरि बाँडेको बाहिर भएको सामान त्यति मात्रै हो है, र तर स्टोरमा यति साह्रो सामान छ भनेर चाहिँ हामीलाई चाहिँ केही थाहा थिएन।
हजुर हजुर। डिजास्टर कमिटी जुन बनाएको थियो नि, त्यो कमिटीमा प्रेसिडेन्ट, सेक्रेटरी, मेम्बरहरू चाहिँ को थियो?
प्रेसिडेन्ट चाहिँ हाम्रो माथि मणिप्रसाद सर हुनुहुन्छ है, त्यति बेला सरमनको त्यति बेलाको इन्फर्मेसनमा चाहिँ है, र हाम्रो सभासद हजुर, अनि सेक्रेटरी चाहिँ हाम्रो उपप्रधान हुनुहुन्छ, अरू मेम्बरहरू नै हुनुहुन्छ।
सभासद। हजुर हजुर हजुर। अरू मेम्बरहरू पनि हुनुहुन्थ्यो? हजुर हुन्छ। अब यो सामानहरूलाई के गर्ने भयो तपाईँहरूले?
हामी यो सामानहरूलाई चाहिँ पञ्चायतकै अन्डरमा है, मेम्बरको अन्डरमा चाहिँ राखेर यहाँ एउटा कमिटी आज गठन गरेको छ। र यो जति दिनसम्म चाहिँ यो सामानहरू जब डिस्ट्रिब्युसन भइसक्दैन कमिटीकै अन्डरमा यहाँनिर माथि हल छ, कम्युनिटी हल, त्यहाँनिर राखेर चाहिँ नेम लिस्ट गर्दै र को कोलाई दियो हामीले आधार कार्ड लिँदै है, एउटा जेन्युन जो छ फर्स्ट चाहिँ हामी जेन्युनलाई नै हेर्ने र उहाँहरूलाई चाहिँ डिस्ट्रिब्युट गर्ने।
हजुर
आफ्टर जति उब्रिन्छ त्यो चाहिँ हामीलाई कसलाई हुन्छ हामी सबै कमिटीले नै डिसाइड गरेर चाहिँ बाँड्ने भएको छ।
हुन्छ।